सालैभरि येशूको जन्मको बारेमा बोलिरहनु मन लाग्छ। किन भन्दाखेरि हाम्रो प्रभु येशूको जन्मले धेरै कुराहरूमा अन्तर पार्छ। तीमध्ये तपाईँहरूसँग आज म केही सेयरिङ गर्नेछु। र विशेष गरी हामीले पुरानो करारमा हेऱ्यौँ भने येशू ख्रिस्ट आउनुहुन्छ भन्ने बारेमा अथवा येशू ख्रिस्टको कामहरूको बारेमा साङ्केतिक रूपमा, स्पष्ट रूपमा लगभग 322 पल्ट पुरानो करारमा तानाखमा उल्लेख गरिएको छ। त्यो चान्चुने कुरा होइन। ख्रिस्ट येशू आउनुभन्दा अगाडि 4000 वर्ष अगाडि र अहिलेदेखि हो भने 6000 प्लस वर्ष अगाडि येशू ख्रिस्ट आउनुपर्छ भन्ने कुरा परमेश्वर आफैले प्लान्ट गर्नुभएको, योजना गर्नुभएको कुरा हो। किनभने अनि उहाँ कसरी आउनुहुनेछ त्यसबारे पनि उहाँले भन्नुभएको छ। किनभने उहाँ आउँदाखेरि उहाँ बाजा बजाउँदै ठुलो उत्सवको साथ आउने कुरा गर्नुभएको छैन। उहाँले सङ्केत दिनुभएको छ, स्त्रीको सन्तानले तेरो शिर किच्याउनेछ भनेर शैतानलाई परमेश्वरले, यहोवा परमेश्वरले भन्नु, सर्पको शिर कुच्याउने चाहिँ स्त्रीको सन्तान हुनेछ। हामीले कहीँ एकदमै बायोलोजिकली कहीँ पनि स्त्रीको सन्तान भनिँदैन, किन बाबु बेगेर सन्तान हुँदैन, स्त्रीको सन्तान भनिँदैन। तर परमेश्वरले के गर्नुभयो त? पहिले स्त्रीको सन्तान भन्नुभयो। अनि स्त्रीको सन्तानले शिर किच्याउने चाहिँ त्यहाँनिर त्यो नानीको चाहिँ जन्मको बारेमा चाहिँ पुरुषको कुनै पनि के हुने छैन, सहभागिता हुने छैन। म अहिले तपाईँहरूलाई त्यो बारे पनि भन्नेछु। र त्यो कुरा परमेश्वरले के गर्नुभयो त? येशू ख्रिस्ट आउनुभन्दा लगभग 700 वर्ष अगाडि यशैया अगमवक्ताको मुखद्वारा, अघि हामीले सुन्यौँ पहिले यशैया 7:14 हेर उहाँले एउटा चिन्ह दिनुहुनेछ, कन्या गर्भवती हुनेछ र तिनले के गर्नेछ, एउटा छोरा जन्माउनेछ, उसको नाम इम्मानुएल राखिनेछ। परमेश्वरले लगभग 3300 वर्ष पछाडि उहाँले के गर्नुभयो, स्त्री कन्या स्त्री चाहिँ के भन्छ, गर्भवती हुनेछ भन्नुभयो। अनि फेरि पछाडि यीशुको आगमनबारे कहाँ जन्मिनुहुनेछ प्रिसाइजली परमेश्वरले सबै कुराहरू के गर्नुभयो त? रिहर्सल गर्नुभयो। ड्रेस रिहर्सल भन्छ नि, के हुनेवाला छ त्यसलाई कसरी मञ्चन गर्दै लानुभयो। तपाईँले मिका 5:2 पाउनुहुन्छ। हेर बेथलेहेमबाट के गर्नेछ, महान व्यक्ति आउनुहुनेछ जसले चाहिँ उद्धार ल्याउनुहुनेछ। येशू ख्रिस्ट आउनुभन्दा अगाडि कुरा हो। अनि कन्या मरियमलाई तपाईँले पाउनुहुन्छ लुकाको पुस्तकमा 1 अध्यायको 34देखि लिएर अगाडि तपाईँले पढ्दै गर्दै लानु भने त्यहाँ पाउनुहुन्छ। मरियमलाई परमेश्वरले रोज्नुभयो। धेरैको भनाइ छ मसिया नआइन्जेलसम्म इजरायलमा धेरै स्त्रीहरूले चाहिँ ढिलो विवाह गर्थे अरे। सबैको एक्सपेक्टेसन के थियो त? परमेश्वरले के भन्नुभएको छ? कन्या गर्भवती हुनेछ भन्नुभएको छ। सायद त्यो स्त्री म हुँ कि, त्यो कन्या म हुँ कि, सबैको एउटा चोइस थियो। अनि सबैले ढिलो बिहे गर्थे भनेर त्यति बेलाको कल्चरल कुराहरूमा भनिएको छ। अनि के भनेको छ भने यहाँनिर लुका 1 अध्यायको 29देखि नै तल तपाईँ हामीले पाउँछौँ। र त्यहाँ विशेष गरी उहाँले 31मा के भन्नुहुन्छ स्वर्गदूतले, अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनेछ, परम प्रधानको पुत्र कहलाइनुहुनेछ। परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन हुनुहुनेछ या दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ, उहाँको राज्यको अन्त हुने छैन। यहाँनिर परमप्रभु परमेश्वर भनेछ। अब हामीलाई थाहा छैन किन अनुवादकहरूले चोइस बनाए, तर परमप्रभु परमेश्वर चाहिँ पुरानो करारमा तानाखमा चाहिँ के हो त? यहोवा हो, जेहोवा अथवा यहोवा। यहोवा भनेको चाहिँ यहुदीहरूले नाम काट्दैन, उनीहरूले के भन्छ? परमप्रभु परमेश्वर। अनि कति यहुदीहरूले गड लेख्दाखेरि GOD लेख्दैन, जी माइ ड्यास अनि डी लेख्छ।
किनभने त्यो परमेश्वरको पवित्र नाम हो, उनीहरूले मारे पनि मुखबाट उच्चारण गर्दैन। अनि त्यसलाई अर्को तरिकाले बोलाउन सजिलो के गरे त, पुरानो के अरे किङ जेम्सको अनुवादकहरूले लर्ड गड भनेर उनीहरूले अनुवाद गरे। त्यो चाहिँ के हो त? परमप्रभु परमेश्वर। तर वास्तवमा त्यो परमप्रभु परमेश्वर भने चाहिँ यहोवा। यहोवाले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। अनि मरियमले के भन्छ, यो कसरी हुनसक्छ, म त कन्या हुँ, म एक कन्या हुँ। अनि स्वर्गदूतले तिनलाई जवाब दिएर भन्नुभयो, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण यो जन्मनुहुनेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र तथा अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। अनि उहाँले के भन्नुहुन्छ, पवित्र आत्मा तिमीमाथि आउनेछ। एउटा मेडिकल साइन्समा एउटा वर्ड छ हैन, प्याथोजेनेसिस। त्यो प्याथोजेनेसिस भनेको चाहिँ रिप्रोडक्सनको लागि त्यहाँ मेल पार्टिसिपेसन चाहिँदैन, त्यो फिमेल आफैले पनि के गर्न सक्दो रहेछ, रिप्रोडक्सन गर्न सक्दो रहेछ। तर मानिसको केसमा चाहिँ के रहेछ भन्दाखेरि मानिसको चाहिँ महिलाले रिप्रोडक्सन गर्छ, तर त्यहाँनिर पुरुष सहभागिता नभएको कारण त्यो जुन रिप्रोडक्सनको कुरा चाहिँ ट्युमर भएर जान्छ अरे, मेडिकल साइन्सले भनेको। तर अरू किरा फटेङ्ग्रामा, रुखहरूमा त्यो चाहिँ हुन्छ। विदाउट मेल पार्टिसिपेसन फिमेलले पनि रिप्रोडक्सन गर्न सक्छ। प्याथोजेनेसिस साइन्स हो, त्यो मेडिकल साइन्स हो। तर यहाँ के भएको छ त, पवित्र आत्माले तिमीलाई छाया पार्नुहुनेछ। तिम्रो प्याथोजेनेसिस गर्ने, रिप्रोडक्सन गर्ने क्षमतामा चाहिँ के गर्नुहुनेछ, पवित्र आत्माले येशूलाई राखिदिनुहुनेछ, येशूवा जन्मिनुहुनेछ। त्यसकारण मलाई कुनै गाह्रो लाग्दैन, एउटा कन्या गर्भवती भयो भन्दा मलाई अचम्म लाग्दैन, किनभने यो परमेश्वरले गर्नुभएको। त्यहाँ तल के भन्छ नि, 37 पदमा, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यदि बाइबलमा प्रोफेसी गरेको र अहिले पनि कन्या गर्भवती हुनुपर्ने स्थिति आयो भने परमेश्वरले त्यो गर्नुहुन्छ, कुनै असम्भवको कुरा छैन त्यो, होइन? त्यस कारणले गर्दा यो येशू ख्रीष्टको आगमनको बारे, कन्या गर्भवती हुने बारे, क्रिसमसको बारे संसारले भन्दा पनि ज्यादा कसले हमला गर्छ? चर्च समूहबाटै आउँछ त्यो। यो क्रिसमस मान्नु हुँदैन के। तर एउटा कुरा के छ भन्दाखेरि येशू ख्रीष्ट आउनुभयो। मैले अघि भने 322 पल्ट येशू आउनुहुनेछ भनेर उल्लेख गरिएको छ। उहाँ त आउनु पर्यो नि। त्यस कारणले येशू आउनु, क्रिसमस के हो त? समयको पूर्णता हो। किनभने बाइबलमा गलाती 4 अध्यायको 4, 5, 6 मा के लेखेको छ भन्दाखेरि जब तोकिएको समय पुरा भयो तब परमेश्वरले आफ्नो पुत्रलाई कन्या स्त्रीको गर्भद्वारा व्यवस्थाको अधीनमा जन्माउनु भयो भनेछ। किनभने घरिघरि दोहोऱ्याउनु भयो, स्त्रीबाट उहाँ जन्मिनुहुनेछ। किन समय पुरा भयो भन्दाखेरि लगभग येशू ख्रीष्ट आउनुभन्दा 64 वर्ष अगाडि रोमीहरूले इजरायललाई क्याप्चर गरेको थियो अनि उनीहरूले फलामको डन्डाले शासन गर्दै थियो। म इजरायलमा जाँदाखेरि मैले ठुलो रुख देखिनँ। अनि मैले हाम्रो गाइडलाई सोधेँ कि किन इजरायलमा ठुलो ठुलो रुख छैन, बाइबलमा त कत्रो कत्रो रुखको बारेमा उल्लेख गर्छ। अनि हाम्रो गाइड यहुदी नै थियो, उसले भन्यो इजरायल लगभग इजरायल चाहिँ येशू आइन्जेलसम्ममा 300-400 वर्षपछि विदेशीहरूको अधीनमा थियो इजरायल। अनि इजरायललाई टोटली कल्चरली, पोलिटिकल्ली, रिलिजियसली इजरायललाई डिस्ट्रोय गर्नको लागि के गर्यो त, त्यो विदेशी राष्ट्रहरूले यहाँका रुखहरू ढाले, यहाँको प्राकृतिक सम्पदा खत्तम गरिदिए। किनभने इजरायलीहरूलाई हेड ट्याक्स तिर्नु पर्थ्यो, अनि बारीमा भएको रुखको पनि ट्याक्स तिर्नु पर्थ्यो। अनि त्यो रुखको ट्याक्स र मान्छेको ट्याक्स बराबर थियो। त्यो ट्याक्स तिर्नु नसकेर रुख आफै काट्थ्यो यहुदीहरूले, रुख आफै काट्यो अरे। त्यो कारण रुख छैन। तपाईँ साउथ कोरिया जानुभयो भने ठुलो रुखहरू पाउनुहुन्न, ठुलो रुख उति देख्नुहुन्न। जापानले 500 वर्ष कोरियामा शासन गर्दाखेरि त्यहाँको रुख सबै काटेर जहाज बनाइ पठाए अरे। रोमीहरूले पनि इजरायलको सबै जहाज बनाए। तब इजरायलीहरूलाई मसिहाको याद आउन थाल्यो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो मसिहा कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ, उनीहरूले पर्खिराखे, निरन्तर पर्खिराखे। अनि यो तोकिएको समय पुरा भयो। ठिक 2 BC ख्रीष्ट येशू जन्मिनुभयो। कसरी जन्मिनुभयो यहाँ लेखिएको छ। अनि के मसिहा केवल यहुदीहरूको लागि मात्र आउनुभएको हो? केवल यहुदीहरूलाई मात्र छुटकारा दिनको लागि त्यो विदेशी राष्ट्रहरूबाट अथवा रोमीहरूले कलोनाइज गरेको थियो, उपनिवेश बनाएको थियो, उनीहरूलाई एकदमै दुःख दिएर शासन गरेको थियो, तिनीहरूबाट मात्र छुटकारा दिनको लागि परमेश्वरले मसिहालाई पठाउनु भएको हो? होइन। किनभने उहाँले संसारलाई नै बचाउनको लागि, किन बाइबलमा भन्दछ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो, ताकि उहाँलाई विश्वास गर्ने कोही नाश नहोस् तर तिनीहरूले अनन्त जीवन पाओस्। यो सबैलाई, तपाईँ हामी सबैलाई बचाउनको लागि पठाउनु भयो। किन परमेश्वरले हामीलाई किन बचाउनु भयो? किनभने हामीलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको हो। हामी अहिले विभिन्न यहीँ बस्दाखेरि विभिन्न नाक नक्सा भएको, विभिन्न भाषा, विभिन्न रङका मानिसहरू हामी यहाँ छौँ। हामी विभिन्न जात जातिकाहरू यहाँ छौँ, राष्ट्रियता बोकेका मानिसहरू छौँ। तर परमेश्वरले हाम्रो जातित्व, हाम्रो राष्ट्रियता, हाम्रो भाषा भाषिकाहरूलाई होइन, तर उहाँले हामी मानिसलाई बचाउनुको लागि उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। किन? उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले अदनको बगैँचामा गुमाउनु भयो, आदमलाई गुमाउनु भयो, तर आजभन्दा 2000 वर्ष अगाडि दोस्रो आदम अथवा अन्तिम आदम, आदमद्वारा बगैँचाद्वारा नै, बगैँचामा नै उहाँले हाम्रो उद्धार गर्नुभयो, क्रुसमा चढ्नुभयो। किन येशू मात्र एउटा यस्तो व्यक्तित्व इतिहासमा हुनुहुन्छ जो जन्मिँदै उहाँ कसरी मर्नुहुन्छ भन्ने कुरा लगभग 4000 वर्ष अगाडिदेखि नै उल्लेख हुँदै आएको थियो। येशू तयार हुनुहुन्थ्यो। र किन उहाँ आउनुभयो भन्दा हामी सबै मानिसहरूको पापबाट हामीलाई छुटकारा दिनको लागि, उद्धार गर्नको लागि। जति तपाईँहरू येशूलाई नचिन्ने यहाँ हुनुहुन्छ भने यो तपाईँको समय हुनसक्छ। हामी के गर्छौँ, हरेक साल क्रिसमस मनाउँछौँ। अनि यो क्रिसमस येशू आउनुभयो भनेर मात्र होइन, तपाईँहरूको लागि पनि एउटा बोलावट हो यो, तपाईँहरूलाई पनि निमन्त्रणा दिनको लागि। किन येशू हामी सबैको निम्ति उहाँ आउनुभयो। र जति हामी येशूमा विश्वास गरेका क्रिस्चियनहरू छौँ, तपाईँ र मेरो निम्ति पनि हाम्रो हृदय ढकढकाउनुको लागि आउनु भएको छ उहाँ। जब जब हामी क्रिसमस मनाउँछौँ, एउटा कुरा नबिर्सौँ, उहाँले हाम्रो हृदय ढकढकाउँदै हुनुहुन्छ। किनभने सालभर हामी कति हाम्रो आफ्नो दिनचर्याले, हाम्रो आफ्नै कामले अनि पारिवारिक कुराहरूले, झमेलाहरूले हामी कतिपल्ट प्रभुबाट टाढो गएका हुन्छौँ। चर्च त आउँछौँ, बाइबल त बोक्छौँ, तर यो समय किनभने प्रकाशित वाक्य 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढकढकाइरहेको छु, कसैले सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ आउँछु र त्योसँग म भोजन खानेछु, सङ्गति गर्नेछु। क्रिसमस जतिले येशूलाई चिन्नु भएको छैन, तपाईँको लागि घटघटाउट, डोर बेल हो, तपाईँको लागि डोर बेल हो। Here I am coming, open the door, तपाईँको लागि हो। तर हामी जति अलरेडी येशूमा विश्वास गरेका छौँ, तपाईँ र मेरो लागि पनि हो। You have been sleeping for long time, awake, उठ। हाम्रो लागि जाग्ने समय हो यो, अल टुगेदर हामी सबैको लागि। तर आज के भइरहेछ, मैले अघि भने क्रिसमसलाई हमला संसारबाट भन्दा पनि चर्चभित्रबाट आउँदैछ विभिन्न तरिकाले। म एक दुईवटा कुरा भनेर सक्छु। सबैभन्दा पहिले तपाईँलाई थाहा छ, फिफ्थ कलमनिस्ट। फिफ्थ कलमनिस्ट भन्ने युरोपको त्यो दोस्रो विश्वयुद्ध ताकाको बेलामा एउटा ग्रुप हो। फिफ्थ कलमनिस्ट भनेको तिनीहरूले चाहिँ के गर्छ त, शत्रुसँग मिलेर आफ्नो देशको शासनलाई परिवर्तन गर्नको लागि के गर्छ, शत्रुसँग मिलेर आफ्नो देशलाई हमला गर्छ। त्यसलाई फिफ्थ कलमनिस्ट भन्छ। अब अहिले फिफ्थ कलमनिस्टहरू क्रिस्चियन समूहमा थुप्रै छ। उनीहरूले के भन्छ त, क्रिसमस मान्नु पर्दैन, येशू ख्रिस्ट जन्मिनु भएको 25मा हो कि होइन हामीलाई थाहा छैन भन्छ। त्यसको हामीले मनाउनु पर्दैन, क्रिसमस मान्नु भनेको मूर्ति पूजा हो, त्यो सैतानिक हो। हेर्नुहोस्, अब हामीसँग बिब्लिकल क्रिस्चियन हेरिटेज दुइटै मात्र छ। एउटा के हो? रेनबो। रेनबो। अहिले कुन क्रिस्चियनले रेनबोको त्यो सातवटा कलर भएको स्कार्फ भिरेर लगाएर हिँड्नु हिम्मत गर्छ? हेलो, कसले हिम्मत गर्छ अहिले? अहिले त्यो खसाएर लग्यो हामीलाई, समलिङ्गीहरूले लग्यो। अहिले त्यो बोक्नु भनेको बडो के भन्छ, रिलिजियस करेक्टनेस भन्छ नि। रिलिजियस करेक्टनेस भनेको के हो त? हाम्रो विश्वासको विरुद्ध हामीले अरूको विश्वाससँग सम्झौता गर्नु हो। अहिले चर्चले गरिसक्यो, अहिले कसैले पनि रेनबो कलर प्रयोग गर्दैन। तर त्यो परमेश्वरले नुहाको पालामा होइन, परमेश्वरले आफ्नो करार स्थापना गर्नुभएको, मानिसहरूलाई फेरि म नाश गर्ने छुइनँ भनेर त्यो लग्यो, हाम्रो हातबाट गयो। अब क्रिसमस पनि जाँदैछ। क्रिसमस कसरी जाँदैछ? एउटा समूह आउँदैछ, क्रिसमस हामीले मान्नु हुँदैन भनेर। किन 25th हामीलाई थाहा छैन। 25th त स्याटर्नलिया, रोमी घाम देवताको जन्मदिन हो। मेरो जन्मदिन मार्च 1 तारिक हो। हिटलर पनि जन्मेछ मार्च 1 तारिक। के हिटलर जन्मेको र मैले नमान्नु? हेर्नुहोस्, पुरानो करार पहिलेको समयमा हेरोद the ग्रेटको डेट अफ बर्थ इतिहासमा छ, अर्किलाउसको छ, फिलिपको छ, सबैको छ। कसरी यीशुको डेट अफ बर्थ हराएर गयो? कसरी हराएर गयो? जो चाहिँ महान मात्र होइन ईश्वर पुत्र हुनुहुन्छ, कसरी? फिफ्थ कलमनिस्टहरूले हराइदियो। फिफ्थ कलमनिस्ट जसले आफ्नो विश्वासको घर उडाउनुको लागि के गर्छ त? अरू कुराको सहारा लिन्छ। कसरी हरायो? फिफ्थ कलमनिस्ट। क्रिस्चियन समूहभित्र फिफ्थ कलमनिस्टहरू छ, जसले चाहिँ येशूको 25लाई होइन भनेर दावी गर्छन्। डाक्टर जोन्स माइल्सले के भन्छ? उसले लामो समयसम्म इजरायलमा गयो, इजिप्टमा गयो, साउदी अरेबियामा गयो, उसले धेरै आर्कियोलोजिस्ट हो अनि ऊ लिङ्ग्विस्ट पनि हो। उसले के भन्छ? BC 2मा जुपिटर ग्रहको मुभमेन्टलाई रिट्रोग्रेड गर्दाखेरि 25th पहिलो केरल हो, केरल। अनि त्यो फर्स्ट क्रिसमस हो भन्छ, जुन दिन चाहिँ येशू ख्रिस्ट जन्मिनु भएको थियो भन्छ। हेर्नुहोस्, आज फिफ्थ कलम लग्यो। अब अहिले क्रिसमस कसरी हुन्छ? येशूलाई विश्वास नगर्ने देशमा क्रिसमस मनाइन्छ, क्रिसमस पार्टी हुन्छ, क्रिसमस नाइट हुन्छ, क्रिसमस ड्रिङ्क पार्टी हुन्छ, क्रिसमस नाइट पार्टी हुन्छ। तर क्रिस्चियनहरू के भन्दैछ? यो त मान्नु हुँदैन, 25th त येशू आउनु भएको होइन। आज यसरी क्रिसमस पनि के हुन्छ, 25th पनि जाँदैछ। स्याटर्नलिया डिसेम्बर 17देखि 25thसम्म हो। आज हामीले क्रिस्चियनहरूले इतिहास पढ्दा कन्स्टेन्टाइन, एम्पेरर कन्स्टेन्टाइन क्रिस्चियन भन्छ, ऊ क्रिस्चियन थिएन, ऊ पोलिटिकल स्टेटमेन्ट हो। उसले आफ्नो रोमी साम्राज्यलाई कसरी बलियो बनाउने भनेर उसले सोचिरहेको थियो। साम्राज्यभरि नै क्रिस्चियनहरू थिए, सबै अन्डरग्राउन्ड थिए। उसले के देख्यो, अब यो क्रिस्चियनहरूलाई ल्यायो भने चाहिँ के हुन्छ, उसको साम्राज्य बलियो हुन्छ। उसले त्यो अनुरूप उसले ल्यायो। अन्त उसले 25मा स्याटर्नलियालाई 25मा सारिदियो। किन यस्तो किसिमको अल्टरेसन भन्ने कुरा 2000 वर्षदेखि चर्चमा आउँदैछ, तर भर्खर लगभग 80 वर्ष हुँदैछ क्रिसमस मान्नु हुँदैन भन्ने समूह आउन थालेको। तर त्योभन्दा अगाडि आरामसे क्रिसमस मनाइन्थ्यो। मैले 9 वर्षको उमेरमा क्रिसमस मनाएँ, यहाँ होइन हङकङमा। अनि मलाई थाहा थिएन के हो, तर उनीहरूले के भने जिजस क्राइस्टको जन्मदिन अरे भनेको। Who is Jesus Christ? म त के थाहा र मलाई। तर के भने जिजस क्राइस्ट चाहिँ सेभियर अरे। मलाई त्यो सन्देश मेरो लागि त्योभन्दा ठुलो सन्देश अरू के भएन। पछि 21 वर्षको उमेरमा मैले येशू ख्रिस्टलाई मेरो प्रभु भनेर विश्वास गरेँ। तर त्यो सिड प्लान्ट कहिले भएको थियो? म 9 वर्षको उमेर हुँदाखेरि। आज यो एउटा हामीसँग बाइबल नखोलिकन प्रचार गर्ने, स्वयं आफसे आफ प्रचार हुने दिन के हो त? डिसेम्बर 25। तपाईँ र मैले हल्ला गर्दै हिँड्नु पर्दैन। अचानक सबै मान्छेहरू चाहिँ क्रिसमस के हो भन्दा जिजस क्राइस्टको डेट के अरे बर्थ अरे, बर्थडे अरे, अनि सबैले मनाउँछ। अब हु is Jesus Christ भन्यो भने तपाईँ त्यहाँ हुनुहुन्छ, he is our saviour भन्ने, he is the son of God भन्ने तपाईँ हुनुहुन्छ त्यहाँनिर। यो ठुलो अवसर हो, यसलाई हामीले सदुपयोग गऱ्यौँ भने। अनि अर्को कुरा पहिलो पत्रुस 3:15 के भन्छ भने, हामी जतिले अलरेडी हामी विश्वासमा छौँ, के हो त? हामीले येशू ख्रिस्टलाई हाम्रो हृदयमा पवित्र गर्ने। त्यहाँ भन्छ sanctify Jesus Christ in your heart as your Lord भन्छ। तिम्रो येशू ख्रिस्टलाई तिम्रो हृदयमा प्रभु भनेर पवित्र गर भन्छ। हामीले येशूलाई सेङ्क्टिफाई गर्न सक्दैनौँ। के गर्ने हो त्यो? सेङ्क्टिफिकेसन भनेको शुद्ध मात्र होइन, अलग गर्नु पनि हो। सेङ्क्टिफिकेसन भनेको अलग गर्ने काम पनि हो। तपाईँ र मैले येशू ख्रिस्टको निम्ति हाम्रो हृदयलाई अलग गर्न आवश्यक छ संसारबाट। जति पनि यहाँ उपस्थित हुनुहुन्छ, येशूलाई प्रभु भनेर विश्वास गर्नु भएको छैन, येशूलाई तपाईँको धर्मसँग चासो छैन, तपाईँको जात जातिसँग चासो छैन, तपाईँको स्टेटससँग चासो छैन। उहाँलाई चासो के छ त? तपाईँ बाँच्नुपर्छ, तपाईँको पाप अधर्मबाट तपाईँले छुटकारा पाउनुपर्छ, तपाईँको अधर्मबाट छुटकारा पाउनुपर्छ। अनि तपाईँको अधर्मबाट छुटकारा पाउन, तपाईँको पापबाट क्षमा पाउनको लागि तपाईँ चार धाम जानु पर्दैन, तपाईँले बलिदान दिनु पर्दैन, तपाईँले केही गर्नु पर्दैन। जस्ट तपाईँको निम्ति आजको दिन 25मा क्रिसमसमा जन्मिनु हुने येशूलाई मेरो प्रभु भनेर स्वीकार गर्नु मात्र हो, जीवन दिनु मात्र हो। तपाईँलाई त्यत्रो तपाईँले मूल्य चुकाउनु पर्दैन, अलरेडी येशूले मूल्य चुकाउनु भएको छ। त्यो चाहिँ क्रिसमस हो। जति हामी अलरेडी ख्रिस्ट येशूमा छौँ, अब त्यो दिनको निम्ति हाम्रो हृदयलाई के गरौँ? अलग गरौँ प्रभुको निम्ति। हरेक साल क्रिसमस मनाउने अनि बाँकी हामी अलरेडी जो ख्रिस्टमा हुनुहुन्छ, 364 दिन ख्रिस्टदेखि टाढो हुने अनि एक दिन क्रिसमसको दिन चाहिँ जन्मदिन मनाउने मात्र हुनु हुँदैन, किनभने लास्ट डेज आउँदैछ। प्रभु येशूआ कुनै पनि दिन तपाईँ र मलाई लिन आइपुग्नुहुन्छ। त्यति बेला हामी तयार भेटिएन, हामी छोडिन्छौँ। मैले आज मात्र मेरो फेसबुकमा एउटा पोस्ट अपलोड गरेको छु, त्यो के भने साउदी अरेबियामा हिउँ पर्यो अरे, साउदी अरेबियामा। अचम्म लाग्यो, तर त्यो न्युज त पुरानो पो रहेछ, 24 फेब्रुअरीको न्युज रहेछ। तर त्यहाँ पानी आयो। बाइबलमा भन्छ उजाड स्थान मरुभूमिमा पानी बगाउने छु भन्नुभएको कुराहरू। अनि होसियार, यो क्रिसमसको सन्दर्भमा उहाँ जसरी आउनुभयो, आफ्नो कलिसियालाई उठाउन पनि आउँदै हुनुहुन्छ। त्यसकारणले यसले हाम्रो हृदयमा एउटा न्यानोपन दिएको होस्। हामी सबै जतिले प्रभु भनेर उहाँलाई विश्वास गरेका छौँ, एउटा न्यानोपन उहाँको लागि जिउने उत्साह दिनुभएको होस्। अनि साथसाथै जतिले येशूलाई विश्वास गर्नुभएको छैन, उहाँले तपाईँलाई हात फैलाएर बोलाउँदै हुनुहुन्छ आफ्नो बर्थडेमा, यो कम आऊ, उहाँले भन्नुहुन्छ, थाकेकाहरू, निराश र हताशहरू, जीवनदेखि थाकेकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। हाम्रो अनसेटल माइन्डहरू होइन, हाम्रो विभिन्न कुराहरू छ जसले हामीलाई अशान्ति दिन्छ। उहाँले त्यो बोझ बिसाउनको लागि हामीलाई बोलाइराख्नु भएको छ। अनि यो क्रिसमस तपाईँहरूलाई विशेष गरी शुभकामना दिन चाहन्छु। तपाईँहरूको जीवनमा उहाँलाई ठाउँ दिनुहोस्। तपाईँले जे गर्न सक्नुहुन्न तपाईँको जीवनमा उहाँले त्यो गर्नुहुनेछ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको। सबैलाई जय मसीह।